बालेनले ठिक गरे भनेर यसरी गर्न मैले पनि जानेको छु, टिप्पणी गर्न यसरी नजाने होइन है। त्यस कारणले फिल्म कसरी डाइरेक्ट गर्नुपर्छ भनेर त मलाई पुरा थाहा छ नि त, म नसक्ने मान्छे होइन नि त।
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको प्रधानमन्त्री, 3 करोड नेपालीको प्रधानमन्त्री, यद्यपि मत कति पाउनुभयो त्यो अर्को विषय छ, तर 3 करोड नेपालीकै प्रधानमन्त्री प्रतिनिधित्व गर्नुहुन्छ बालेन शाह। सार्वभौम सत्ता सम्पन्न संसद भनेर भन्छौँ हामी, जहाँ नेपालीहरूको मनले निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले विधि बनाउँछन्, कानुन बनाउँछन्, देश चलाउँछन्। त्यो ठाउँको रोस्टममा उभिएर हाम्रा प्रधानमन्त्रीले आश्चर्य लाग्ने कुरा बोल्नुभयो कि उहाँलाई पनि आश्चर्य लागेको छ अरे। महानगरको मेयर हुँदा उहाँले ग्रेटर नेपालको नक्सा टाँगेर चर्चा परिचर्चा बटुल्नुभयो। मुलुकको प्रधानमन्त्री हुँदा नेपालले भारतको भूमि मिचेको रहेछ, मैले पनि आश्चर्य माने। यो कुरा चाहिँ हामी बेलायतसँग पनि छलफल गर्छौँ र यो कुरा अगाडि बढाउँछौँ, हामीले पनि भारतको भूमि मिचेका रहेछौँ भन्दाखेरि म जन्मेर यत्रो भएँ, आजसम्म मैले यो जीवनमा पहिलोपटक सुनेको छु। 10 गजामा समस्या होलान्, यताउता होला, सीमाका समस्या सिमानामा होलान्, तर त्यो मिचिएको भनेर आजसम्म न भारतको संसदमा नेपालले भूमि मिचेको कुरा कुनै सांसदले बोलेको छ, न कुनै प्रधानमन्त्रीले बोलेको छ, न त्यहाँका थिङ्क ट्याङ्कहरूले आफ्ना पुस्तकमा यी कुराहरू उल्लेख गरेका छन्, न भारतीय दस्तावेजमा छन्। तर हाम्रा प्रधानमन्त्रीले नेपालले भूमि मिचेको भन्नुभयो। हामीले मिचेको भन्दा कालापानीमा भारतीय सेना बसेको भनेर बुझ्छौँ, लिपुलेख कब्जा गरेर बाटो बनाएको बुझ्छौँ, लिम्पियाधुरा कब्जा गरेको बुझ्छौँ, तर नेपालले त्यसरी भारतको कुन भूमि मिचेको छ र कहाँ नेपालको सेना राखेको छ हाम्रो प्रधानमन्त्रीले भन्नुपर्ने स्थिति सिर्जना भएको छ। होइन भने उहाँ किन बोल्नुभयो होला? आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यस्तो बेला बोल्नुभयो, उहाँको सभापति इन्डिया जानुभन्दा एक दिन अगाडि उहाँले संसदमा बोल्नुभयो। रवि लामिछाने इन्डियामा हुनुहुन्छ, भव्य स्वागत पाउनु भएको छ, उल्लेख्य स्वागत उहाँले पाइसकेपछि यसको सङ्केत के हो? तर टेलिभिजनमा हुँदा लिम्पियाधुरा, लिपुलेख र चुच्चे नक्साको बारेमा उधुम मचाउने रवि लामिछानेले नरेन्द्र मोदीसँग भेट्दा अथवा भारतीय शीर्ष नेताहरूसँग भेट्दा यो कुरा उल्लेख गरेको काहीँ कतै पाइएन। उहाँको स्वागतको सङ्केत के हुन सक्छ? र अरू यावत विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार प्राध्यापक पी खरेलसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सामाजिक सञ्जाल खोल्यो कि सञ्चार माध्यम हेऱ्यो कि हाम्रै नेपाली दाजुभाइहरूले, विद्वानहरूले, बुद्धिजीवीहरूले, पढे लेखेकै मान्छेहरूले नेपालले मिचेका भूमिहरू सामाजिक सञ्जालमा भारतको भूमि मिचेको भनेर हाल्नुहुन्छ, प्रधानमन्त्रीले बोलेको कुरा सत्य हो भनेर पुष्टि गर्न खोज्नुहुन्छ। उनीहरूलाई त्यो के छ थाहा छैन इन्डियनहरूलाई। हाम्रा प्रधानमन्त्रीले रोस्टमबाट आश्चर्य लाग्ने कुरा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर बोल्नुहुन्छ। मेयर हुँदा महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राखेर चर्चा बटुल्नुभयो, अहिले भारतको भूमि नेपालले मिचेको भन्नुहुन्छ। उहाँका अन्धभक्त समर्थकहरू हो हो गरेर प्रमाण खोजेर सामाजिक सञ्जालमा राखिदिन्छन्, अन्तर्वार्ता दिन्छन्, उधुम मचाउँछन्। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
मेरो विचारमा प्रधानमन्त्री बालेन शाहको खतरनाक अज्ञानता नै हो यो। उनले त्यो जानी जानी भने होइनन्, यिनी ठेट्ना हुन्, ठेट्नै हो। परराष्ट्रमा यिनलाई केही ज्ञान हुने कुरै आएन, यिनी मात्र होइन, यिनका कोही मन्त्रीहरू पनि ज्ञाता त होइनन् नि त। उनीहरूले खुबी चाहिँ कसरी जमाउनु पर्थ्यो भने ज्ञाताहरूसित सरसल्लाह लिएर केमा कस्तो टिप्पणी गर्ने।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
कस्तो अडान राख्ने भन्ने त्यो यिनीहरूको क्षमतै रहेछ त्यो गर्ने। कमसेकम म्यान्डेट पाएर आएपछि क्षमता चाहिँ केमा देखाउनुपर्छ भने जानफकारहरूसित सल्लाह लिने है, त्यसपछि आफ्नो निर्णय चाहिँ आफ्नै हुन्छ। त्यो देखियो। यिनी बढी बोल्ने, कम बोल्ने, बोले कि त पोलियो हुने। जस्तै अब सिंहदरबारको कुरा नि उनले सोसियल त्यो पोस्टिङ गर्दाखेरि अब जलाउने कुरा गरे, अनि अब अहिले यस्तो कुरा गर्दाखेरि हुनसक्छ उही यहाँले अघि नै भूमिकै बाँध्दाखेरि नै इन्डियाबाट नै केही विवादै नआएको, नेपालले मिचेको छ भनेर काहीँ केही नभनेको अवस्थामा यिनले भन्दाखेरि यो त अनौठो भयो, खतरनाक पनि भयो, अज्ञानता देखियो। अब हामीले चाहिँ के विचार गर्नु, यसले मुलुक बर्बाद त भए हुँदैन यिनले भन्दैमा, आखिर त्यहाँ त हस्ताक्षर हुनु पर्यो, यो भयो त्यहाँ भने भन्दैमा लाग्दैन।
हजुर हजुर
एउटा यिनले चाहिँ एउटा के कुरा भने काहीँ चाहिँ कुरा भएर छ तेस्रो मुलुकसित, जस्तै बेलायतसित नेपालको सीमाबारे भने त्यो छलफल गर्न मिल्छ। इन्डियाले अहिले तर्साएको, उसले के भन्यो भने तेस्रो मुलुक हामी समावेश गर्दैनौँ भन्दाखेरि त अर्को बलियो आउला भनेर, किनभने इन्डियाको गुरुबा त 200 वर्ष रुल गरे त बेलायती नै हुन् नि। इन्डिया स्वतन्त्र भएको त नेपालमा प्रजातन्त्र आएको 4 वर्ष अघि नै हो।
हो
हामी त कहिले अरू मुलुकको झन्डामा त कहिले हिँडेनौँ नि त। कहिले कहिले हाम्रो शक्ति कम भएको छ, अहिले पनि त टाइम टाइममा यिनीहरूले शक्ति कम गरे नि, लिपुलेकमा यिनीहरू बस्नु नै हाम्रो शक्ति कम भएको हो नि।
हो
त्यसलाई अर्कै किसिमले व्याख्या गरिन्छ। अनि यो तेस्रो मुलुकमा यिनीहरू ठेट्ना हुन्, यिनीहरूलाई सल्लाह दिनेहरू पनि ठेट्ना हुन्, यस्तो शब्द नत्र प्रयोग गरिँदैन थियो। म गर्छु, के कारणले गर्छु भनेदेखि हामीले हेर्नुपर्छ कि यति मात्र भनिदिन्छु, बाँकी तिमीहरूले गर, जसले पनि बुझ्छ बुझ्ने गरी भनिदिए ठिक हो। तेस्रो मुलुक चाहिन्छ भने हामीले सम्पर्क गर्न नमिल्ने छैन। सधैँ नै बेलायतसित कुरा गर्यो, इन्डियासित कुरा गर्नु पऱ्यो, बेलायती प्रतिनिधि राख्नु पर्दैन, सल्लाह त गर्न पाउँछ, डकुमेन्ट लिन पाइन्छ, होइन र? उहाँ इरान र इजरायलको बिचमा संवाद हुँदाखेरि वा अहिले अमेरिका र इरानको हुँदाखेरि त्यहाँ चाहिँ प्यारलल मिटिङ हुन्छ, कहिले चाहिँ अप्रत्यक्ष रूपमा त्यहाँ संयोजक मात्र हुन्छ, यताको कुरा बिचकोले लाने मध्यस्थकर्ता, त्यसपछि उता लाने। कहिले कहिले दुईवटा कोठामा बस्छन् प्यारलल मिटिङ, उता एउटा कुरा गर्छ, उहाँबाट यहाँ मेसेज लिएर आउँछ अनि अर्को कुरो ठाउँमा जान्छ। हामी त्यही गर्ने, यदि हामीलाई फाइदा छ भनेदेखि बेलायतीसित कुरा गर्ने, इन्डियाले बुझ्छ, सारालाई प्रचार गर्ने। हामी त संयोजन गर्छौँ, जहाँबाट पनि डकुमेन्ट लिने हो। बेलायत राष्ट्र नै एउटा डकुमेन्ट हो नेपालको लागि, किन यो सीमाबारे त उसको त आर्काइभ छ, डकुमेन्ट छ, अनुभव छ त्यो। अनि हामीले यस्तो लाइन लियो भने ओहो नेपालीहरू त जान्ने रहेछन् भन्दा इन्डिया हच्किन्छ। अहिले त तेस्रो मुलुक भनेपछि तर्सिने हुन्छ। अर्को एउटा सकारात्मक पक्ष चाहिँ बालेनको होइन, रासोपाको होइन, यिनीहरू त झोले बन्न थालिसके अब है। उनीहरूले कम्तीमा संसदमा चाहिँ कि मौन बसेर बालेनलाई समर्थन गर्नुपर्छ रासोपाकोले, कि भनेदेखि ओपनली गरे पनि हुन्छ, तर सदन बाहिर त विभिन्न विचार त दिए हुन्छ नि, नत्र उही ओलीकै झोले जस्ता हुने भए, पुष्पकमलकै झोले जस्तो हुने भए त्यो देखेन। यहाँ चाहिँ उनीहरूका प्रवक्ताले तत्काल त्यहाँ यसबारे बोल्न पर्थ्यो, अहिले त उल्टो नचाहिँदो किसिमले डिफेन्ड गर्न खोजेका छन्। अब बब्लुले त, बब्लु यादवले उहाँ स्वास्नीलाई उनले नियुक्ति दिएको काण्ड त छँदैछ। अहिले कसरी बालेन चाहिँ कृतज्ञ हुन् भनेर अनि प्रमाण देखाउने भए एउटा पिलर उनले दाबी गरेको 3 करोड नेपालीमा बब्लु एकजनाले दाबी गरेको कि यो स्तम्भ 10 गजामा यता मिचिया छ भनेर एउटा देखाएको थियो पनि हो, बब्लु गुप्ता।
बब्लु गुप्ता
अनि अब बब्लुले त्यहाँ भने 69 ठाउँमा त इन्डियाले स्वीकारेको छ, 69 ठाउँमा यो सुस्ता इत्यादिमा त्यहाँ सीमा विवाद भएको।
सीमा समस्या हो।
अब लिपुलेखहरूको त बाँकी छँदैछ। त्यसैले यसले भन्दैमा नेपालको गइसक्यो, हामीले मिच्या छौँ भन्ने आउँदैन।
तर प्रधानमन्त्रीले रोस्टमबाट भनेको कुरा त अथेन्टिक होला नि, आधिकारिक होला नि।
होइन होइन, आधिकारिक त अन्त भन्न पाउँदैन। त्यहाँ कुरा गर्दाखेरि एउटा कुरो इनिसियल गरेको कुरो त्यो पहिलो चरणको सचिव लेभलमा गऱ्यो भने त रोक्न पाउँछ पछि प्रधानमन्त्री लेभलले भने हाउसमा बोल्या बोल्या उड्यो सक्यो, एक है। दोस्रो कुरो आगे साल पनि त्यो हामीले चाहिँ मेटाउँ भन्न पाइन्छ रेकर्ड। अस्तिको भोलिपल्ट यहाँ 35 दिने म्याद भन्ने हुँदैन पार्लियामेन्टमा, यहीँबाट भनिदिन्छु नि, कुनै उहाँ चाहिँ संविधानविद भन्न पर्दैन, यहाँको संविधानविद सबैलाई सुनाइदिए। उनले आगे साल पनि काहीँ रोकेकै छैन। यो चाहिँ यसो हुन गएछ, मैले यसो भन्न खोजेँ, यो भन्न चाहिँ ठाउँ छ, तर यिनीहरू नालायक हुन्। प्रवक्ता हरेक मन्त्रालयमा छ, आफ्नै प्रवक्ता छन् छैनन्? उहाँ महिलालाई राखेका छन्, उहाँ 20 वर्ष काम गरे भन्न तानतुन गरेर लगेका छन् नि त, होइन? तपाईँहरू नै हुनुहुन्छ नि यहाँ 20 वर्षको अनुभव नै हुन चाहिँ है, करिब करिब है। अब उनीहरूले बोल्नुपर्ने त्यो त बोलेनन्, तर त्यो करेक्सन गर्ने ठाउँ छ होइन, यो त मेरो लाइनै हो भन्ने भयो। उनले जवाफ अर्कोचोटि आइन्जेलमा त्यो जवाफ ढिलै भइसक्यो, आएन भने चाहिँ यो खतरनाक हुन्छ। अनि यो मान्छे चाहिँ लिने ढिपी लिने, नबोल्दैमा यो हुन्छ नठान्नु। बीपी कोइरालाको सरकार दुई तिहाईको सरकार 17 महिनामा के भएको थियो हेर, 17 महिनामा के हुन्छ त, यहाँ त राजा छैन नभन। प्रतिक्रान्तिको सम्भावना बढ्दो छ, म यति मात्र भन्छु यो प्रतिक्रान्तिको, किनभने यहाँ विभिन्न समूहमा त्यो ठिक होला वा बेठिक होला, यो पुराना ठुला दलहरू अहिले पनि सक्रिय छन् र हाम्रो वर्चस्व कसरी कायम गर्ने भनेर उनीहरू लागिरहेछन्। अनि प्रतिक्रान्ति गर्दाखेरि के गर्नुपर्छ भनेर भदौ 23 र 24 गतेले बाटो सफा गरिदिएछ, हाइवे 8 लेनको सही गरिदिएछ, के गर्नुपर्छ भनेर। यो डरलाग्दो अवस्था छ, बुझ्नुपर्छ। त्यसैले सरासर त्यो गलत हो, त्यसलाई सपोर्ट गर्न मिल्दैन। सकारात्मक पक्ष चाहिँ त्यहाँ मौन बसेर वा सक्रिय रूपमा सारा अपोजिसन जुरुक्क उठेर विरोध गरेका छन् बालेनको। यो के यसरी बोल्नुहुन्न र हामी चाहिँ सदन बन्द गर्नुपर्छ यसमा, नत्र हामी आउनै दिँदैन भने यो कुरामा चाहिँ ठिक गरे अपोजिसनले। अरू कुरामा म मान्दिनँ जेमा पनि रोक्ने भनेर, यसमा सदन बन्दै गर्नुपर्छ, ठिक गरे हुन् सबैले, हर्क साङपाङदेखि लिएर एमालेका काङ्ग्रेसका सबैले गरेकै हुन्। ऊ गगन थापाले ठिक बोलेको छ, यदि उनले झुकेर बोले भए यो चिन्ताजनक भयो है, जानी जानी बोले भए खतरनाक भने ठिक हो त्यो, किन अज्ञानताबाट बोले भए पनि त चिन्ताजनक भयो नि त, केही नजाने यस्ता ठेट्ना प्रधानमन्त्री भयो भन्ने भयो। अनि समयमै नै त्यसलाई करेक्सन गर्न नचाहने अर्को भयो। अहिले दुई तिहाईको बल के पनि निकाल्न पर्दैन, यो सधैँ त टिक्दै टिक्दैनन्। पाँच पाँचचोटि प्रधानमन्त्री भएर अहिले प्रधान छैटौँ पटक हुने बेलाको शेरबहादुर देउवाको के हविगतको त्यो अब त छिटो हुन्छ। परिवर्तन प्रतिक्रान्तिको सम्भावना त धेरै छ नि त, त्यसकारणले यिनीहरूले बुझ्नपर्छ। अनि यसले यो इन्डियाका नेताहरूलाई पनि धेरै भर हुँदैन, सारा अपोजिसन त आयो नि त। त्यसकारण बालेनको छवि दिनदिनै यसले गर्दा असर पर्छ, असर पर्छ भन्छु, रातारात गएको हुँदैन।
गिर्दो छ।
म्यान्डेट त अहिले जेठ के अरे भाद्र 23-24 को त्यहाँ परिवर्तन न त्यसले परिवर्तन नल्याएको भए हाम्रो त म्यान्डेट दुई तिहाईको सरकार करिब करिब भनेर ओली गजक्क पाकेर बस्थ्यो होइन र। यिनीहरू पनि यसै गरी पाके फुर्ती नलाउनु उनीहरूले।
अब
त्यसैले उनीहरूलाई सपोर्ट यस्ता कुरामा सपोर्ट गर्ने भन्दाखेरि तिनीहरूलाई धिक्कार छ यो कुरामा।
बालेनको सपोर्ट गर्नेहरूलाई
होइन गर्नेहरूको उनको दल त झोले भयो, अब झोले भयो यिनीहरूलाई पनि भन्न थाले। उनीहरूलाई सपोर्ट गर्ने अरू विद्वानहरू भन्ने विज्ञहरू भन्नेलाई चाहिँ यस्तालाई चाहिँ धिक्कार हो यो बोल्नेमा चाहिँ, यसो बोल्यो उसो बोल्यो यो भयो भन्ने कुरो होइन त्यो होइन। यहाँ त स्पष्ट रूपमा भन्दाखेरि एउटा लाइन त हुन्छ नि त, अडान त किन हुँदैन होइन। बालेनको हरेक कुरा त म कहिले पनि यो आलोचना गर्दै गर्दिनँ, कति राम्रो पक्ष नि छ भन्ने मान्छे हो म। उहाँ भोलि यो देलान् ऊ देलान्
सीमाको विषयमा बालेनको अभिव्यक्तिको सपोर्ट गर्नेहरूलाई धिक्कार छ भन्नुभयो।
न त हो धिक्कार छ होइन एउटा कुरो, नत्र त यहाँ बालेनबाट झर्ला कि भन्यो भने बालेनले ठिक गरे भनेर यसरी गर्न मैले पनि जानेको छु, टिप्पणी गर्न यसरी नजाने होइन है। त्यस कारणले फिल्म कसरी डाइरेक्ट गर्नुपर्छ भनेर त मलाई पुरा थाहा छ नि त, म नसक्ने मान्छे होइन नि त। त्यस किसिमको चाहिँ हुँदैन। यो किन यसरी भने टिप्पणीकारहरूलाई पनि पाँचचोटि प्रधानमन्त्री भएको शेरबहादुरको आलोचना गर्न सक्ने, 3 पटक भइसकेको खड्ग ओलीको पुष्पकमल दाहालको 3 चोटि गर्न सक्नेमा चाहिँ हामी एक आपसमा चित्त नबुझेको कुरो भन्नलाई के को आपत र मलाई यसमा चाहिँ यो चाहिँ खेदजनक, यो यस्तो किसिमकोमा चाहिँ हामीले समर्थन गर्न मिल्दैन। बरु यो कुरामा चुके पनि अरू कुरा राम्रो छ भन्न बरु। त्यसकारण यतातिरबाट यिनलाई यस्ता अब यो के हुन्छ नि मल्टिप्लायर इफेक्ट हुन्छ। दुईटा मिस्टेक भयो अनि अर्को एउटा मिस्टेक भएपछि 2 दुना 4 हुन्छ, अर्को मिस्टेक भएपछि 4 चौको 16 हुन्छ, क्विन्टेन्सियल इफेक्ट पर्छ। अनि 16 भएपछि 16 16 हुन्छ फेरि। अब यसरी बढ्छ। यो सावधानी है, हामीले त अहिले यही भन्ने हो। जम्मा 2 महिना भर्खर नाग्यो, 9 हप्तामा सरकार गएको छ, यस्तो आउन थालेपछि अनि एउटा कुरो अरूले गरे यसरी सह्यो भन्ने होइन, नेपालीले पहिलेदेखि हत्तु भइसके बदमासी गरे, 47 सालदेखि कृष्णप्रसादको अन्तरिम कालदेखि बदमासी गरे, हेर्दै हेर्दै आएपछि यो सरकारलाई त 2/3 बहुमत दिएको, यो जम्मै भोगेर आएको नेपालीले अब चाहिँ राम्रो नेपाली आउँछन् कि भनेर लार्जेस्ट पार्टी बनाएको होइन, बहुमतीय सरकार बनाएको होइन, 2/3 सरकार बनाएको। त्यस्तोबाट त अपेक्षा बढी हुन्छ। अब र 35 वर्ष अगाडिको यो शैक्षिक स्तर र यो साक्षरता नेपालको अहिले बढ्यो नि त, त्यस कारणले तिमीहरूको दायित्व बढेको छ। त्यहाँ गाली गरेर यसले यस्तो भनेर भनेर कोही डरा हुँदैन, त्यहाँ त निर्भीक मान्छेहरू त आउँछन् नि। अनि त्यहाँ निर्भीक व्यक्तिहरू मैले टिप्पणीकारहरू धेरै देखेको छु, स्पष्ट रूपमा बोलेका छन्। अनि एउटा कन्सिस्टेन्सी हुनुपर्छ भने सधैँ सपोर्ट भने होइन, मेरिट बेसिसमा हामी आलोचना गरौँ। यसमा ऊ चुकेकै हो र भावी दिनमा नि चुक्ने छन्। अरूलाई चाहिँ बोल्या भरमा अनि यो कारवाही गर्ने, जस्तै मानवाधिकार आयोगको रिपोर्टमा बालेनको ब पनि बोलेको छैन नि त त्यहाँ चाहिँ,
सेनापतिको पनि छैन, बालेनको पनि छैन,
अनि सेनापति त अमेरिकाले नै सफाइ दिया हो, किनभने श्रीलङ्कामा आन्दोलन हुँदा त त्यहाँको राष्ट्रपति भाग्दाखेरि त्यहाँको सेना प्रमुखलाई कहीँबाट बधाई आएको थिएन। बङ्गलादेशमा जनवरीमा चुनाव भएर 80% सिट ल्याएको दल 7 महिना पछाडि अगस्तमा, 7-8 महिनापछि अगस्तमा भाग्नु पर्यो, 80% सिट ल्याएको। त्यहाँ पनि नयाँ सरकारलाई बधाई दियो, मोहम्मद युनिसलाई अमेरिकाले दियो, त्यहाँको सेना प्रमुखलाई। नेपालमा चाहिँ सेना सुशीला कार्कीलाई बधाई दिएपछि सेना प्रमुख सिगदेललाई पनि अनि उहाँको भूमिका प्रशंसनीय भने अब आम नेपालीले त्यो बेला के प्रश्न उठाएको थिए भने सिंहदरबार जल्दा के हेरेर बस्या, सर्वोच्च त झन् नजिक छ, भद्रकाली नजिक, त्यहाँ के हेरेर बस्या भन्ने प्रश्न थियो। उसले अनुमोदन गर्यो त्यहाँ जे, अब के भूमिका त्यो सेनाको हामीलाई थाहा छैन। हामीले देख्दाखेरि आम नेपालीले ओलीलाई सेक्युरिटी दिएर हेलिकप्टरबाट लगाएको थियो, के अरे उसलाई के अरे लगे, अनि शेरबहादुर देउवालाई बचाए, रामचन्द्र पौडेललाई, अरू गरे त होइन नि त। तर उसले अनुमोदन गर्यो, त्यो बेलामा सेनाले जे जे गर्यो वा जे जे गरेन सबैलाई अनुमोदन दियो, कहीँ दिएको छैन, यहाँ मात्र दियो। अनि प्रश्न आउँछ र भद्रकालीमा दुर्गा प्रसाई र तिब्बत उहाँ ओरिजिनल ब्लड भनेर त्यो जर्सी लाएर हिँड्ने सुदन गुरुङलाई त्यहाँ बोलाए, के हिसाबले बोलाए, कहिले एक्सप्लेन गरेको छैन।
टिओबी
त्यहाँ चाहिँ ब्रिगेडियर जेनरल राखेर प्रवक्ता बनाएर राखेको छ, केही एक्सप्लेन त गर्नु पऱ्यो नि जनताप्रति, न त 93,000 को सेना छ। अरूले त पहिलेदेखि भनिरहेको यो स्वर्णिमदेखिले 93,000 अब त कठोर निर्णय गर्ने बेला नेपालीले भने होइन 3 वर्ष अगाडि स्वर्णिमले भने सेना किन चाहिने, पहिलेदेखि सेनाको बदनाम त यही सात दलले गर्दै आएको थिए, यो किन राखेको यो सेना, त्यसै पालेर राखेको, नेपालले कोसित लड्ने, चिनसित लड्ने कि इन्डियासित लड्ने कि भन्थे। तिनीहरूलाई अहिले गुरु मानेर यिनीहरूबाट चाहिँ ऐन मौकामा ऐन निर्णय चाहिँ आएको छैन। अघि अब यसैमा सीमा मिचेकोमा पनि बोले हुन्छ, बोल्न हुन्न भन्ने छैन, धेरै उदाहरणहरू छन्, किन छैन?
सेना खोइ त बोले,
बोल्ने त हुत्ती चाहियो नि त।
बरु सेनाका जर्नल रिटायरहरूले त पुरा समर्थनमा कसैले लेख लेखेको छ, कसैले अभिव्यक्ति दिएको छ, सेनाको रिटायर्डहरूको पो यहाँ पूर्ण समर्थन देखिरहेको छ। यो के हो बुझ्न सकेको छैन मैले।
एउटा चाहिँ भोलिका दिनमा छानबिन गर्दाखेरि को को पर्ने हुन् भन्दाखेरि अहिले त सफाइ दिन थालिसके, यहाँले सुरुमै भनिहाल्नुभयो, यहाँ चाहिँ अब सांसदहरूको पनि केही नगर्ने सकियो, मन्त्रीको नगर्ने, न्यायाधीशको पनि नगर्ने, कसै भनेपछि त कसको गर्ने भने आम नेपाली जो चाहिँ बबुरा छन्, कमजोर छन्, उनीहरूको मात्र गर्ने भयो भनेपछि यो कता भोलि मैले अघि भने नि 2बाट 3 हुँदैन, 2 दुना 4, 4 चौको 16 हुन्छ।
अहिले मन्त्रीको पनि केही नगर्ने, अहिलेको सरकारको पनि नगर्ने, न्यायाधीशको पनि नगर्ने, सेनाको पनि केही।
यसै गरी यो बदनामीको घडा भरिन्छ। सरकार समयमै सचेत होस्, आफू बच्न अरूलाई बचाउनु, किनभने अहिले सानो उब्काउँदाखेरि रासोपाकै सांसदहरू कैयौँको नाम आयो नि त, आएन र है। त्यो आउने बित्तिकै भोलि त योभन्दा बढी आउन सक्छ। अनि त्यसको नतिजा तिमीहरूले अहिले वाह वाह खाएको नगर, हजुरका हजुर जर्साभरले लाएर, जर्साभरले त अरूलाई उनीहरूलाई भेटे कि हजुरका हजुर लाउँछन् नि, थाहा होला नि त, मलाई त थाहा छ, अनुभव छ होइन। त्यो लाउँदैमा त्यसै मक्ख नपर, समयमै भने तिमीहरू हट्दैमा मलाई फाइदा हुने होइन, तिमीहरू बसिरहेलाई नि मलाई विशेष फाइदा हुने होइन। किन भन्यो त यसले भन्दाखेरि सीमा नाग्न लाग्यो र पहिलाको जस्तो टलरेट गर्दैनन् नेपालीले। अब पहिला शेरबहादुरलाई 5 चोटि प्रधानमन्त्री भइन्जेल, खड्ग ओलीलाई 3 चोटि भइन्जेल कुर्दैनन्, मौका पाए बेलामा 100 दिन पनि कुर्दैनन्, अब सकेनन् भने 5 वर्ष पनि चुप लाग्छन्।
अब जस्तो यहाँले दुईटा प्रसङ्ग, एउटा यो सम्पत्तिको छानबिन नगर्ने भन्ने र मानवाधिकारको विषयमा म अलिकति क्लियर भएर बालेनकोमा म क्लियर होला।
हजुर,
मानवाधिकारको जहाँ सार्वजनिक रूपमा आएन, चर्चा परिचर्चा भयो, सञ्चार माध्यममा आए, सेनापति र बालेन शाहलाई पनि कोट गरेको भन्ने चर्चा निकै चल्यो, तर त्यसको धेरै पछि मानवाधिकारको प्रतिवेदन सार्वजनिक भयो। यस्तो बेला भयो जति बेला रवि लामिछाने इन्डिया जाने दिन नजिकै थियो। त्यसमा चाहिँ रवि लामिछानेलाई दोषी देखाइयो, फौजदारी अभियोगमा कारवाही गर्न सिफारिस गरियो। ओली, लेखक र पृथ्वी सुब्बालाई त मानवाधिकार उल्लङ्घन गरेको कानुनै बनाएर कारवाही गर्ने भनेर सिफारिस गर्यो। त्यो बेलाका प्रहरी प्रमुखदेखि सशस्त्र प्रहरी प्रमुख र गुप्तचरका प्रमुखलाई भविष्यमा सरकारी जागिरमा योग्य नहुने गरी कारवाही भन्यो। अहिलेका प्रहरी प्रमुखलाई र केही प्रहरीहरूलाई विभागीय कारवाही भन्यो र रासोपाका झन्डै 2 दर्जन सांसदलाई कारवाहीको सिफारिस गर्यो। यहाँ बालेन्द्र शाह र सेनापतिलाई बाहेक गरेर जसरी जुन नामहरू आएछन् र रवि भारत जाने सङ्घारमा जसरी आएछ, यसलाई चाहिँ कसरी बुझ्ने?
गौरीबहादुर कार्कीको
अनि गौरीबहादुर र सुशीलालाई पनि दोषी देखाइयो।
होइन, गौरीबहादुर कार्कीको रिपोर्ट बेइमानीको उपज हो, तर उनीहरूले चाहेको भएदेखि सारा सरकारी संयन्त्र उनीहरूको डिस्पोजलमा थियो, प्रयोग गर्न सक्थे सूचना लिनलाई। मानव अधिकार आयोगको चाहिँ त्यो हदमा उनीहरूको संयन्त्र छैन, नभएर निकाले पहिला कुरो, त्यसै अलिकति कमजोर देखिन्छ। दोस्रो कुरो 2जना सदस्य राखिया हो। अब लिली थापालाई हिजोको दिनमा एकल महिला भन्याभरमा यिनले अनुसन्धान कुन हिसाबले गर्यो भन्ने त स्केप्टिसिजम प्रशस्त आउँछ। यिनले कसको सिफारिसबाट यिनी त्यहाँ पुगिन् भन्ने त सबले बुझेका छन् नि त, होइन र? अनि त्यस कारणले गोदाई खानीको सिफारिसबाट यिनी त्यहाँ पुगे भन्ने छ। जसले गोदाई खाए जेनजी आन्दोलनमा त्यो गोदाई खान र भुत्ल्याउनी खाए उनीहरूबाट नै सिफारिस भयो भन्ने छ। अनि यिनीहरूले यत्रो समय लाएर त्यही बेलाखेरि शङ्कास्पद एक कुरो, अनि त्यहाँ लिँदाखेरि बालेन शाहको नामै उल्लेख नगर्दाखेरि आखिर उनी त
उनका स्ट्याटसहरू त काफी छन् नि त त्यो
छन्, अनि त्यो नआउँदाखेरि मान्छेलाई त ती पूर्वाग्रही हो भन्ने हुन्छ। अहिले त हामीले बनाए यो संयन्त्रमा यो मान्छे छन् भन्ने, उनीहरूले त क्यालकुलेसन अदालतमै हाम्रो यो मान्छे छ भनेर बसेका छन्, योभन्दा बढी नभनौँ श्रीमानहरूलाई।
भने नाम इरेज गरियो जस्तो लाग्यो, किनभने सेनापति पनि है।
त्यो हो लाग्यो होइन, त्यो हो भन्ने नि, किन यहाँ भन्दाखेरि हो नै। अरूको चाहिँ यसो भनेको थियो त्यो बेलामा, त्यसो भन्याले यस्तो भयो भन्न सक्नेले बालेन त टड्कार रूपमा छ नि त। अनि उनको भूमिका के रह्यो त, दमकलको के भयो त, त्यहाँ हालै हुन्छ नि त होइन,
अनि सेनापति को भूमिका के रह्यो? सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, प्रहरीको प्रमुखलाई कारवाही हुने अनि सेनाको प्रमुखलाई कारवाही नहुने
पक्का कुरै छैन नि। बस हो। त्यसैले उही अब बलियोको के कानुन कसलाई लाग्ने कसलाई लाग्ने भन्ने उखान जुन छ त्यही देखियो। र भावी दिनमा अब पहिलेदेखि नै मानव अधिकार आयोगमा झोलेहरू जाने हुन्, जो निकट छ सत्ता दलको त्यहीँबाट जाने हुन्। अब अहिले पनि यिनीहरूको पनि एमाले काङ्ग्रेसका हुन् यिनीहरू जानेहरू चाहिँ।
भने मानवाधिकार आयोगको प्रतिवेदनले के त्यस्तो दूरगामी केही असर पार्छ? रवि लामिछानेलाई कारवाही हुन्छ, ओलीलाई कारवाही हुन्छ, रमेश लेखकलाई कारवाही हुन्छ, पृथ्वी सुब्बालाई कारवाही हुन्छ, अहिलेका दानबहादुर कार्की प्रहरी प्रमुखलाई कारवाही हुन्छ, अनि ती 25 जना एमालेका के अरे रासोपाका सांसदलाई कारवाही हुन्छ। अब बालेनले गर्छन्?
यिनीहरूले यो 5 वर्ष यतिकै जान्छ, अधिकांशलाई हुँदैन।
हुँदैन।
मैले अधिकांश किन भने भने त्यहाँ छुटफुट कोही कमजोर छ, कोहीको अकाट्य किसिमको के आयो भने त त्यसै कमजोर पार्ने सरकार पक्षले यो मुद्दा कमजोर गर भनेर एटर्नी जेनरललाई प्रयोग गर्छन्। आजसम्म अरू झोले महाझोले भएको छैन एटर्नी जेनरलहरू भएको, सबभन्दा पछाडि उहाँ सविता सहित भण्डारी सहित के के भयो भन्ने थाहा छ नि त, मान्छेको त विश्वासै छैन नि त। त अब उनीहरू बलियोको जे पनि हतियारभन्दा बस्नेलाई चाहिँ ए आयोगको रिपोर्ट प्रयोग गर्छन्, अगाडि बढाउनलाई ढिला गर्छन्, अनुसन्धान गर्ने इत्यादि भन्छन्। अब म आफै चाहिँ आयोगले भन्दैमा मुद्दा अगाडि सार्नै पर्छ भन्ने चाहिँ छैन। कस्ता कस्ता मुद्दा गर्दाखेरि त सफाइ पाए हुन्छन् भने
अनि यो गौरीबहादुर कार्की र सुशीलालाई के हुन्छ फेरि? त्यही सरकार, सुशीलाकै नेतृत्वको सरकारले चुनाव गरेर बालेन प्रधानमन्त्री भएका छन्। गौरीबहादुर कार्की आफै त्यो सुशीलाले बनाएको आयोगका जाँचबुझ आयोगका प्रमुख, उनकै आयोगको प्रतिवेदन अनुसार ओली र लेखक पक्राउ परेका छन् र उनैमाथि फेरि मानवाधिकारले प्रश्न उठाएर कारवाहीको सिफारिस गरेका छन्।
होइन, यो त होइन, यो त यही गर्ने हो, मुद्दा यसरी नै गर्ने हो र यिनीहरूलाई आक्षेप लाउने हो भन्ने त सुशीला कार्कीहरू सहितले पहिल्यैदेखि भने हो।
कस्तो माकुराको जाल हो?
यो एकीकरण गरे पृथ्वीनारायण शाहको शालिग तोड्दा र पृथ्वी जयन्ती नमाउँदा यो सुशीला कार्कीले कहिले बोलेको छ? अहिले जजसका नाममा कहिले बोलेका छन्? 12 भाइले कहिले बोले? र बोलेनन् त ठिक छ, उनीहरूको विश्वासै त्यही हो त। फेरि पृथ्वी जयन्तीको दिनमा बिदा दिँदाखेरि बोले, किन दिया पृथ्वीनारायण शाहको दिया किन? हामीले त शालिग तोडेका थियौँ, अहिले बिदा दिने भनेर प्रश्न गरे। यहाँको विद्वान भन्ने, बुद्धिजीवी भन्नेहरू, हामी चाहिँ कानुनकर्मीहरू केही छुनै सक्दैनन् भन्नेहरू, जो जो अनुहार देख्नुहुन्छ नि वरिष्ठ उहाँ अधिवक्ता भनेर चाहिँ कि पृथ्वीनारायण शाहको शालिग तोड्दा विरोध गर्नु पर्थ्यो कि भने फेरि पृथ्वी जयन्ती मनाउँदाखेरि बेफाका उहाँ राष्ट्रिय बिदा दिँदाखेरि विरोध गर्नु पर्थ्यो। त्यो नगर्ने जमात हामी नेपाली हौँ है, त्यस कारणले हामीलाई त धिक्कार छ। अब सुशीला कार्कीको पनि अरूलाई त गरे पनि उनले चुनाव गराउनु दियो यो भन्दैमा त भएन। राजा ज्ञानेन्द्रले पुनर्बहाली गरे होइन, वैध किसिमले डिजल्भ भइसकेका हाउसलाई गरेर पछि अनधिकृत रूपमा माओवादीहरू ल्याएर त्यत्रो त्यत्रो काण्ड मचाए, कोहीले बोले। अब सुशीला कार्कीलाई हेर्नुहोस्, 26 गते नै भाद्र, यिनी फ्यालफ्याले फ्यान्थुङ, यिनले केही गर्दिनन्, क्षमता छैन भने मान्छे 26 गते भाद्र। अहिले के के देखियो हामीले हेऱ्यौँ। अब तर हरेक कुरा गलत हुन्छ, कसैको पनि भन्नुहुन्न, टिप्पणी राम्ररी गर्नेले। जस्तै म आफै चाहिँ सपना मल्लको प्राविधिक किसिमले र उनले बेन्चमा बस्दाखेरि श्रीमान हामी 6 जना थियौँ, अनि मेरो त 1 नम्बरमा थियो, तर 6 जनाको लिस्ट पठाउँदाखेरि म 4 नम्बरलाई लग्यो, म 1 नम्बर चाहिँ परिनँ भन्दाखेरि बेन्चबाट के भन्छ, त्यो त सिलेक्ट गर्नलाई 6 जना पठाओ हो होइन, 4 नम्बरले पायो भनेर हराउँथे नि उनी। अनि यहाँ आएर कराउनु बेकार भए पनि अरू कुरामा अनावश्यक तान्नुहुन्न। जस्तै उनको छोरा बुहारीहरूको सेयर भयो यहाँ उहाँ भनेदेखि ब्याङ्कमा उनीहरूको सेयर रहेछ, यो कहाँ हो भन्नु हुँदैन। उनीहरू पुरा इन्डिपेन्डेन्ट छन्, छोरो उहाँ लयर छन्, म चिन्दिनँ, देखाए पनि छैन, प्रोफेसनल आफै छन्। अनि छोरालाई तान्यो भने त यी रासोका बाउ र मामा र ससुराहरू र आफ्ना परिवारजनहरूको कहाँ कहाँ के के छ सेयर त्यहीँ गएर थप्ने, त्यस्तो पनि गर्नुहुन्न। भन्दाखेरि अहिले गन्जागोल नेपालमा भयो, सरकारले 2/3 सरकार पाएर नेपालीहरूले 35 वर्षमा हन्डर खाएर आएको सरकारले अब त नयाँ काम गर्ला भन्दाखेरि देखेन। अनि यसको सबैभन्दा सतही यिनीहरूको त्यहीँबाट दुईवटा कुरा छ। एउटा जम्मा 25 करोड त्यत्रो खरबौँ रुपियाँ गडबड भएको ठाउँमा सहकारी पीडितलाई छुट्याउने के अरे भने जसले चाहिँ 10,001 रुपियाँ राखेर छ भने उसले नपाउने रे, तेरो त 10,001 रुपियाँ भन्ने, 10,000सम्म राखेर छ भने पाउने, 10,000 भन्दा माथि रहेछ भने एक पैसा नपाउने रे अहिले है। जबकि यी बालेनको विशिष्ट श्रेणीकादेखि लिएर फर्स्ट क्लासका ले पाजोरो चढाएका छन् 2.5 करोड पर्ने, भन्सार फ्री गरे नि हाम्रोबाट गरे भने हामी त भन्सारसहित जोड्न पऱ्यो नि, त्यो जम्मै कति अरबको हुन्छ हिसाब गर त, कतिवटा गाडी छन् 2.5 करोडको, विभिन्न संस्थानहरूका अध्यक्षहरूले 2.5 करोडको यो जस्तो गरिब मुलुकको चढ्ने हो, लिलाम गरिदियो बरु 2 करोडमा 2.5 करोडको साटो लिलाम गरिदियो, तिनीहरूलाई सबै कम सल्को 30 लाख 35 लाखको गाडी चढाइदियो। एउटा चाहिँ यहाँ सहकारीको दियो। भोलिका दिनमा नेपालमा प्रतिक्रान्ति फेरि हुने भयो भने एउटा सहकारी पीडितबाट आउँछन्, सहकारी पीडितबाट लाखौँ असर परेको छ। दोस्रो कुरो उनीहरू अगाडि लाखौँ आउने बित्तिकै त्यसको पछि पछि एमालेका कार्यकर्ता आउँछन्, काङ्ग्रेसका आउँछन्, माओवादीका आउँछन्, अनि मधेसवादी नै आउँछन्, किनभने यसपालि मधेसवादी पनि सफा भए, अहिले त रासोपाले खाइदियो भनेदेखि सबै पछाडि आउँछन्। जेनजी भने जस्तो अगाडि कि उखुको पैसा नपाउनेहरू आउँछन् कि सहकारी पीडित आउँछन् इत्यादि आउँदाखेरि मुस्किलका दिनहरू चाहिँ बन्दैछ। होसियार भनौँ हामी चाहिँ त्यस्तो अवस्था नआओस्।
अब यो भनिरहँदा अब सम्पत्ति छानबिन अहिलेको सरकारका मन्त्रीको पनि नगर्ने, सरकारको पनि नगर्ने, न्यायाधीशको पनि नगर्ने, सेनाको पनि नगर्ने भनेपछि सर्लक्क हेर्दा यस्तो देखियो। अब हेर्दाखेरि ओलीको हिजोको अभिव्यक्ति, गुमनाम भएका ओली, खरानी मुनि पर्या जस्तो भएका ओली, गुफामा बसेका ओली हिजोबाट विस्फोटक ढङ्गले आएका छन्। मेरो के छानबिन गर्छस्, खरानी छानबिन गर सरकार भनेर चुनौती दिएका छन्। बालेनलाई देशद्रोहीको आरोप लगाएका छन् उनले। भन्नु नभन्नु हिजो भनिसके, सेनामाथि पनि खन्ने। ओलीको हिजोको अभिव्यक्ति यिनीहरूले अहिलेको सरकारको मन्त्रीको अथवा प्रधानमन्त्रीको सम्पत्ति छानबिन नगर्ने कुरा, न्यायाधीशको नगर्ने, सेनाको नगर्ने र रवि लामिछाने इन्डियामा त्यो सम्मानसहित सम्मानित भएर त्यो स्तरको सम्मान पाउनुले के सङ्केत गरे अनुभव लाग्छ यहाँलाई सर्लक्क हेर्दा?
यसो खड्गप्रसाद ओलीको चाहिँ उनको नाममा सम्पत्ति छैन भन्ने छ मलाई पहिलेदेखि, उनको नाममा अथाह सम्पत्ति छैन भन्ने छ। राधिकाको नाममा चाहिँ हुनपर्ने हो। अब त्यो त ट्रान्ज्याक्सन, ब्याङ्कको ट्रान्ज्याक्सनबाट देखिन्छ त्यहाँ चाहिँ है, त्यहाँ हेरे हुन्छ। किन नोट काउन्टिङ मेसिन त उनीहरूको घरमा लगायो हो व्यापारीले, त्यहीँ गने हो, तर पैसा कसको हातमा छ थाहा छैन, पैसा गयो भन्ने। तर उनका निकटका त छन् मान्छे, उनीहरू पर्लान्, म बचिहाल्छु भन्ने हिसाबले गरे होलान् उनको। अब उनले गरे निर्णयबाट चाहिँ है, अब त्यहाँ चाहिँ हेर्न पर्यो। अब उनले गरे निर्णयबाट अब त्यो न बलियो छ कि उनको लाइन कि नत्र त बालेनहरूले हेर्नु पर्ने हो, हेर्लान् पनि, उनलाई त पाएसम्म छ।
तर यसलाई चाहिँ न्युट्रलाइज गर्नलाई तिम्रो पनि हामी गर्दैनौँ, भोलि हाम्रो पनि कसैले नगर्नु भनेर मिलेमतो हो कि जस्तो देखिन थाल्यो कि।
यति चाँडै त्यो हुन नपर्ने।
तर किन नगर्ने त अहिलेको सरकारको छानबिन, अहिलेको सरकारका मन्त्रीहरूको अथवा न्यायाधीशहरूको?
कसको होइन, अब भनिरहन पर्दैन भनेर सुदन गराउनलाई, उहाँ सुदन गुरुङलाई सफाइ दिएर अहिले खाली राखिरहेको गृहमन्त्री बनाउनलाई सहिलो हुन्छ नि त। एउटा उदाहरण, उसको नि नाम आयो, उसको नि नाम आयो, अहिले त आइसक्यो नि त 8-9 जनाको होइन।
अनि ओलीको हुङ्कार,
ओलीको आफ्नो नाममा छैन सम्पत्ति।
फेरि यस्तो बेला हुङ्कार भएको छ कि बालेन रक्षात्मक अवस्थामा पुगेका छन्, रवि सम्मान पाएका छन्, यहाँ त भू राजनीति जोडिएको छ, मान्छेले भन्न थालेका छन् बालेनले रविको भ्रमण फितलो पारिदिनलाई अथवा भारतमा आफ्नो वाह वाह होस् भनेर भन्नलाई यहाँले भने जस्तो खतरनाक अज्ञानता प्रकट गरे संसदको रोस्टमबाट। तर रविलाई त्यो छुँदै छैन, त्यसले रवि झन् सम्मान पाए, मोदीले भेटे, मोदीले भेट्दैनन् भन्ने आशंका थियो। त्यसपछि ओली यहाँ हुङ्कार गरे र रवि जब नेपाल फर्किनेछन् रासोपाभित्र चाहिँ जसरी हिजो बीपी र मातृका भनेर भारतले नै दुईटा बनाइदियो, त्यसै गरी बालेन र रविलाई दुईटा बनाइदिँदैछ र यो थाहा पाएर ओली चाहिँ अलि बढी एग्रेसिभ भएका हुन् भन्छन् हो।
मलाई चाहिँ त्यस्तै एकिन त आफू भन्न सक्दिनँ। खालि एउटा के छ भने यो गएको आम चुनावपछि दुईटा घटना घटे। पहिलो चाहिँ 2016 सालदेखि बीपीको पालादेखि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
आजका मितिसम्म कुनै पनि दलको अध्यक्ष मात्र हुँदा, प्रधानमन्त्री हुँदा होइन, अध्यक्षले रवि लामिछानेले पाए जतिको सम्मान कहिले पाएको छैन। कहिले पुष्पकमल दाहाल अध्यक्ष भएर गए भए पनि, ओली गए, जो जो गए भए पनि कसैलाई त बोलाउँदै बोलाएन अध्यक्ष मात्र हुँदा।
बिपी पछि
बीपी पनि नै पाएनन् नि। यसो बीपी प्रधानमन्त्री हुँदा त अध्यक्ष थिए, तर प्रधानमन्त्रीको नाताले गए हुन् नि त, होइन र? अध्यक्ष भएर गए होइनन् त।
पार्टी प्रमुख भएर गएकोमा सबैभन्दा बढी सम्मान यही हो।
कसैले यिनै नै हो, यिनै हो, थाहा भएर अध्ययन गरेर सबै थाहा भएको कुरो हो, यसमा छैन। एउटा यो घटना घट्यो, यो दिया हो। अब यसमा आउने अगाडि अर्को चाहिँ 16 सालदेखि नै बहुदलीय संसदमा कोइराला रहित संसद यही मात्र हो। योभन्दा अगाडि कहिले बीपी हुने, कहिले जीपी हुने, कहिले सुशील कोइराला, कहिले सुजाता, कहिले शेखर, कहिले शशाङ्क, कहिले दुईटा कोइराला, कहिले तीन तीनजना कोइराला थिए। यसमा कोइरालाहरूको विरासत कहाँ गयो भनेर खोज्न पर्ने भयो, देख्दै नदेख्ने भयो है, पूर्णिमाको रातमा जस्तो भयो, देख्दै देखेन, गए उनीहरू भन्ने भयो है। त्यसकारण अब यो दुईटा घटना घटिया छ। एउटा इन्डियामा पनि आलोचना प्रशस्त आएछ, बाढी नै, पहिला पहिला आउँदैन थियो, अहिले त्यहाँका अपोजिसन पनि खुब एग्रेसिभ छन्। त्यहाँ पचासौँ वर्ष अनुसन्धान गरेका, परराष्ट्र मामिलामा अध्ययन गरेका, कैयौँ पुस्तक लेखेका, कोही प्राध्यापक भएका, कोही परराष्ट्रविद भएका, त्यस्ता दसौँ पन्ध्रौँजनाले र एकदम नाम चलेका अनलाइन न्युज पोर्टलहरूमा के देखिएको छ भने मोदी प्रधानमन्त्री भएपछि सबै छिमेकी राष्ट्रहरूसित नराम्रो सपना के अरे सम्बन्ध भएको पहिलो पटक हो यसरी मोदी सरकारको, हो होइन, सबै छिमेकीसित, श्रीलङ्कासित पनि जस्तै पहिला पहिला नेपालसित, पाकिस्तानसित त स्थायी रूपमै दुश्मनी हो, नेपालसित खराब भएको बेलामा श्रीलङ्कासित राम्रो थियो, मालदिपसित राम्रो थियो, बङ्गलादेशसित राम्रो थियो।
सरकारको नेपालको सँग
अहिले बङ्गलादेशसित छैन, श्रीलङ्कासित छैन, मालदिपसित छैन, यत्रो टक्कर ल्याएको।
अब नेपालसँग पनि छैन भनौँ, बालेन न त गइहाल्थे
अनि नेपाल छैन नै ओ इत्यादि कारणले उनलाई पनि उनी डिफेन्सिभमा परे। अनि त्यहाँ आम भारतीयहरूलाई देखाउनको लागि पनि हामीले नेपालमा राम्रो गरेका छौँ भनेर देखाउनलाई, अनि भित्र कैँची उनीहरूले मार्न छोड्दैनन्।
हो।
अनि बस, अनि हो अनि उनले के भनेदेखि हामीले त त्यस्तो यत्रो सम्मान दियौँ भनेकै थियो नि, बिपीको पालादेखि अहिलेसम्म कहिले नदिएको चिज हामीले दियौँ भन्न त त्यहाँका होइन हो।
जति धेरै सम्मान दियो, जति धेरै मान दियो, त्यति धेरै छिटो पतन पार्ने।
उनीहरूले त हामी जस्ता राष्ट्रवादी सोच राख्नेहरूलाई त एन्टी इन्डियन भन्छन् नि, उनीहरूका प्यादाहरूले नै एन्टी इन्डियन भन्छन् नि त होइन। अनि त्यस्ताले समेत भनेको कसैले नपाएको सम्मान रवि लामिछानेले भने हामी त्यस्तो कहाँ गर्छौँ र भने हुन्छन् उनीहरूका यहाँका प्यादाहरूले। अनि हो इन्डियासित त्यसै न्यु खोज्ने होइन भन्छन्। त्यस कारणले यस पछाडि केही न केही चाहिँ डिजाइन हुन्छ। यो डिजाइन हुन्छ भनेर प्योरली अनुमान होइन। म यहाँहरूलाई चाहिँ के भने सिआइएमा को प्रमुख भएर वर्षौँ बसेकाले यो 700 पेज जतिको ठुलो किताब लेखेका छन्। हामी चाहिँ कसरी अपरेट गर्छौँ, एजेन्ट कसरी बनाउँछौँ, informer, agent, informer, deep sleeper कसरी बनाउँछौँ भन्ने लेखेका छ। रका चिफले पनि के रका एकजना महत्त्वपूर्ण पात्रै उनी रिबेल भए, चाँडो जागिर छोडेर उनले किताबै लेखेका छ। रभित्र के के हुन्छ, पैसा कसरी त्यहाँ यसरी प्रयोग गरिन्छ, बिना हिसाबको पैसा यसरी प्रयोग हुन्छ भनेर लेखेका छ। त्यो जम्मै हेर्दाखेरि के देखिन्छ अनि मोसादका मान्छेहरूले पनि किताब लेखेका छन् रिटायर भएपछि। त्यो जम्मैबाट हामीले अहिले हेर्दाखेरि इन्डियाले अहिलेसम्म आएको उसले चुच्चे नक्सासित पनि ऊ रिसाउँछ, नरिसाउने होइनन्। यिनीहरू प्रेडिक्टेबल छैनन् भन्ने पनि छ। अनि यिनीहरू चाहिँ यहाँ पानीमा परिन्जेल वर्षादी यहाँ भिज्छ, अनि कोठाभित्र जाँदाखेरि वर्षा त सुक्छ नि त। यिनीहरू यही हावाहुरीबाट आएको, हामी यसै भर पर्नुहुन्न भन्ने पनि छ। त्यसकारण उसले अब नयाँ रणनीति लिएको छ। अनि उसले हर प्रयत्न गर्छ यिनीहरूलाई न्युट्रलाइज गर्न, पहिला कमजोर, अनि एउटा नीति नै छ, पहिला कन्भिन्स गर्न खोज, कन्भिन्स गर्न सकेनौ भने दबाब देऊ, पर्सुएड गर, अनि प्रेसर देऊ, त्यो भएन भने किन्न खोज, किन्न खोजे पनि लागेन भने सखा पार भन्ने छ। उनीहरूको त नीति नै त्यही हो। अनि यिनीहरूलाई त्यहाँ पार्न। र दोस्रो कुरो, हाम्रा नेताहरूमा यो माओवादीका पालादेखि कोहीलाई महिला प्रयोग गरेर हनी ट्र्यापमा, कोहीलाई पैसाको, कसैको चाहिँ मनी ट्रान्ज्याक्सनको रेकर्ड राख्छ। जस्तै कतारमा राखेको छ भने इन्डियाले थाहा पाउँछ, युएईमा राखेको छ भने थाहा पाउँछ, त्यहाँ उसका एजेन्टहरू सक्रिय छन्। र यदि यहाँका नेता विरुद्ध प्रयोग गर्नु छ अनि यो इन्फर्मेसन इन्डियालाई दिए ठिक छ भनेर अमेरिकाले ठान्यो भने त्यो इन्फर्मेसन उसले उपलब्ध गराइन्छ स्विस ब्याङ्कको सहित। त्यो चाहिँ अमेरिकाले पछि हामी इन्डियालाई ट्रस्ट गर्नुहुन्न, यो कुरालाई चाहिँ दिउँ भनेर उसले इन्फर्मेसन दिइदिन्छ। अनि त्यो मनी कसले कहाँ राखेको छ, एउटा महिला प्रयोग गर्ने हो है। अब इजरायलको केसमा त महिला प्रयोग मात्र होइन, पुरुष पनि प्रयोग गर्छन् युरोपमा, पुरुष पनि समलिङ्गीहरू त प्रशस्त छन् नि, उहिलेदेखिको कल्चर हो नि ओपन होइन, त्यस्तो प्रयोग गर्छन्। अनि यो जम्मै अध्ययन त एउटा साधारण हामीलाई त थाहा छ भने इन्डियाको त 2 दर्जनभन्दा बढी खुफिया एजेन्सीहरू छन्, एउटा मात्र होइन। फिनान्स हेर्ने छुट्टै, त्यसपछि उहाँ इन्डस्ट्री हेर्ने छुट्टै इत्यादि छ। अब उनीहरूले पनि त्यहाँ हेरे हुन्छन् कहाँनिर कमजोरी भन्दा यसको यो कम सबै आन्द्रा भुँडी थाहा हुन्छ। जस्तै यहाँका नेताहरू ब्याङ्कक गएर औषधोपचार गर्दाखेरि के के रोग हो जम्मै कण्ठ छ त्यहाँभित्रको सबै है।
अब त्यसो हो भने त्यो सम्मानित रवि जुन स्तरबाट सम्मान पाए, नेपालका कुनै पनि पार्टीका प्रमुखहरूले नपाएको सम्मान रविले पाए। यहाँले यति लामो पत्रकारिताको दौरान नदेखेको कुरा देख्नुभयो सम्मानको हिसाबले। त्यो सम्मान पाएका रवि र यतातिर चाहिँ संसदमा भारतको भूमि मिचिएको छ भन्दाखेरि बडो आलोचित भएका बालेन र अहिले विपक्षीहरूले सदन अवरुद्ध गरेका छन्, कहाँ हो हामीले मिचेको ठाउँ देखाउनु पर्यो, फिर्ता गर्नु पर्यो भनेर दिनरात जसो सञ्चार माध्यममा र बाहिर पनि गरिरहेछन् र संसदै 25 गतेसम्मको लागि स्थगित गरिएको छ। त्यो सम्मान पाएका रवि यहाँ आउँदा र यो कमजोर बनेका बालेन यहाँ आउँदा नेपालको राजनीतिमा के हुनेछ, के देखिनेछ अबका दिनहरूमा देखिने सङ्केत र केपी ओलीको हुङ्कारको पछाडि पक्कै पनि केही न केही पाक्दैछ भन्ने देखिन्छ, के हुनेछ?
अब यसो बालेन चाहिँ एउटा कुरा आयो भन्दैमा कमजोर भइहाल्यो म भन्दिनँ।
अब अभिव्यक्ति फिर्ता लिने कि हो भनेर इन्डियाले जमिन दिने त
होइन, यसमा त इन्डियाले दाबी गरेको छैन, यतातिर त्यहाँ वकालत गर्नेहरूको तर्क सकिया छैन, कहाँ सकियो?
अब यो सक्यो? कसरी सक्यो?
अब यसमा अपोजिसनले पुरा हाउस अवरुद्ध, मैले पहिलोचोटि भने लाइफमा अवरुद्धै गर्नु, यो मुलुकको कुरो हो। यसरी टर्ने जे पाए बोले पनि दुई तिहाईको सरकार छ भने घोक्रे ठ्याक लाउनुपर्छ। उसले यसमा के हो स्पष्टीकरण, यो भाले मैले भने हो, इन्डियासित हाम्रो 69 प्लस लिपुलेख इत्यादि छ है, 70-72 ठाउँमा हाम्रो कतिवटा पिलर छ त हेरौँ न पहिला, होइन।
हाम्रो सेना कहाँ बसेको रहेछ त्यो पनि
अनि एउटा यो अब सेनाको ठुलो कमजोरी मात्र भनौँ, आज योभन्दा बढी कडा शब्द गरौँ, उसले बोल्न चाहे, आफ्नो भूमिका चाहिँ बोल्नुहुन्न भनी छैन, उसले चाह्यो भने कसैलाई प्रेरित गरेर पत्रकार, आजकल पत्रकारलाई भेटौँ, आज चाहिँ चिफ साहबले जलपानको लागि बोलाउनु भयो भन्दाखेरि त्यहाँ सोध्छन् नि, अनि चिफ साहब यो बोर्डरको यो भन्दाखेरि त्यो अब नेपाल सरकारले गर्ने हो, त्यसमा हामी आदेश पालन गर्ने हो। र यतापट्टि चाहिँ हामीले अहिलेसम्मको जानकारीमा चाहिँ इन्डियासितको सीमामा त्यस्तो खासै केही देखिया छैन भन्न मिल्छ। यो आर्मी चिफलाई भने हो मैले, मेरो ज्ञानले भने हो, म स्यान्डर्समा पढे होइन, वेस्ट पोइन्टमा गएको होइन, देहरादुनमा गएको होइन, नाम किन लिई बुझ, तर यो भन्न मिल्छ। तर यिनीहरू भन्दैनन्। अनि यिनीहरू अङ्ग्रेजी बोलेर हिँडिरहेको हुन्छन् त्यहाँ, होइन हामी त आपोलिटिकल, कोही आपोलिटिकल भन्छन्, कोही अपोलिटिकल भन्छन्, म दुइटै प्रोनाउन्सिएसन सुनाइदिएँ। सामान्य पढे लेखेको मान्छेको हैसियतले यहाँ जरसा भइसकेका भाइहरूलाई सुनायो मैले, भाइहरू भने हो, यहाँ नेपालमा उमेर कम्युनिटीकै भाइ, ओलीले भाइ भने हुन्छ, अरूले भाइ भने हुन्छ भने त मैले भन्नु नमिल्ने केही छैन। उहाँ रिटायर भएकै 10 वर्ष भई फोमल जागिरमा भनेपछि यो भन्न त नसक्ने होइन। यसरी यिनीहरूले बोलेनन्। अबका दिनमा खालि अपोजिसनले त्यो अडान लिएर बस्यो भने सेफ ल्यान्डिङ त यहाँ जम्मै उनीहरूले जानेका छन्, यी ठेट्नाहरूले भनिदिन्छु।
सेफ ल्यान्डिङ कसरी हुन्छ बालेन?
तैपनि एउटा चाहिँ म भए भए योभन्दा राम्रो अरूले सुझाव पनि देलान्, म भएको भए त्यहाँ भाग्ने तरिका अनेक छ। मैले भनेको यो हो, नेपालबाट पनि
तर यसलाई परराष्ट्र मन्त्रालयले रफू पार्न खोज्यो, जनताले मानेनन्, कसैले मानेनन्, त्यहाँ रफू लाउन खोज्यो, उनका प्रवक्ताले पनि रफू लाउन खोजे, प्रधानमन्त्रीको आशय त्यो होइन भनेर। बालेन स्वयंले रफू लगाएका छैनन्, उनले लाउन सक्छन्?
पहिला कुरो त्यहाँ उसले लगाएर होइन, बालेनको प्रवक्ता उहाँ
सस्मित
उनीहरूले बोले नि भयो होइन, देखि त्यो चाहिँ अब उनको त के, अब यी ठेट्नाको के हैसियत, ठेट्ना भने हो मैले हिजोसम्म तिमीहरू कसरी हिँडेको थियो, एमाले टिकट लिएर प्रान्तमा चुनाव हारेर तिमी यहाँ होइन र, अहिले त यो अर्कै टाइममा आयो, यसै त भन्नै पर्छ।
बोले, प्रधानमन्त्रीको आशय त्यो होइन भने
एउटा माइका लाल त रहेछ बोल्ने भन्नेमा देखाइदियो भने त, अनि त्यसैले त झोले भने नि। पहिला मैले रासोपाको कसैलाई पनि झोले भनेको थिइनँ, नचाहिँदो कुरोमा जानुहुन्न, त्यहाँ तरिका छ। मैले अहिले शब्द यहाँ construct press release press statement किन गर्ने, यहाँ सुनाइदिउँ बरु प्रेस रिलिजबाट गरे हुन्छ, सोसियल स्टेटसबाट गरे हुन्छ, तर हाउसमा आउनै पर्छ। अपोजिसनले त्यहाँ त्यो उनले सफाइ उनले कसरी मैले भने हो यो ठाउँमा भए हो, एउटा चाहिँ त्यो अडानै लिनु छ भने मैले चाहिँ मेरो आशय भन्नु नै छ भने मेरो आशय चाहिँ अब अहिलेले मैले भन्ने, तर एग्रेसिभली अरूसित पनि सहानुभूतिले पनि इन्डियाले हाम्रो 69 ठाउँमा प्लस लिम्पुवा धुरा इत्यादि तिनवटा गरेर 72 ठाउँमा मिचेको भन्ने हाम्रो पहिलेदेखि आजसम्म यो विवाद छ नै।
दिनै पर्छ। यो
तर यहाँ बब्लुले देखाएको, बब्लु भाइले देखाएको त्यो सीमा चाहिँ यता हो कि 10 गजामा, जम्मा 10 गजामा यतिवटा पिलर छन्, ती पिलरमध्ये यो चाहिँ यता हो कि भन्ने विवाद हो। अनि मैले त्यसलाई उल्लेख गर्न खोजेको, तर मैले यहाँ भन्दाखेरि यसरी बुझिएछ, यो मेरो होइन भन्ने, तिमीलाई सिकाइदिए ठेट्ना, तिम्रो राजनीतिक नियुक्ति वा राजदूत लिनेमा होइन, राजदूत कुनै पनि ठाउँमा पोस्टिङ लिने त हैसियत र क्षमता त प्रशस्त छ नि मेरो, त्यो खोजेको होइन मैले चाहिँ।
मेरो भाषा मिस्टेक भयो।
तर यसरी बोल्यो भने हुन्छ र समाधान यो बाहेक त अरू मैले देख्दिनँ, मेरो यसमा अरू पनि उपाय होला, तर यो बाहेक उनले स्पष्ट जति भाग्न खोज्यो उति झुट आउँछ। अनि पछि यही मुद्दाले उनको छविमा, यो मुद्दाले भनौँ 2% असर पर्ने रहेछ भने यही लम्बिन दियो भने 50% हुन्छ। यो हुन नपाओस्, म चाहिँ यो सरकार स्मुथली जाओस्, यस्ता झमेलामा नपरोस् भने अनावश्यक इगो ठेट्नाले लिने, ठेट्ना बुद्धि हो त्यो। त्यस कारणले छिटो से छिटो यो किसिमले मैले भनेको यही भन, योभन्दा राम्रो सुझाव आयो भने अर्को किसिमले।
रवि आएपछि कुनै त्यस्तो उथलपुथल देख्नुहुन्छ सम्भावना?
होइन, हाउसमा जाने हो। अब रवि आउँदाखेरि संजोग पऱ्यो कि के हो
होइन, उताबाट केही आशीर्वाद पाएर आउने हुन् कि भन्ने
होइन, त्यहाँ चाहिँ एउटा रविमा यदि कुनै कमजोरी छ, त्यो कमजोरीको डकुमेन्ट उनीहरूसँग छ भने उनलाई भने हुन्छ। यो यहीमा डाउटै छैन। यदि छ भने, सहकारीमा कमजोरी छ भने त्यो अरू मामिलामा पनि, अरू धेरै मामिला हुन्छन्, त्यसमा छ भने पनि हुन्छ। र एउटा कुरो, यहाँका नेताहरूको ट्रान्ज्याक्सन स्यान्ज्याक्सन यो ऊ सबै कण्ठ सबै डेटा उसित छ
भनेपछि त्यो पर्खर हेरेको अवस्था।
होइन। त्यो अब यदि त्यस्तो छ भने उनलाई भने हुन्छ, नत्र हुँदैन। अब रविहरूकोमा नि यहाँ अहिले उनीहरू पनि खुसी, उनीहरू पनि खुसी देखिन्छन्, भ्रमणको टाइममा बोल्ने त्यही नै हो नेपाल।
ल ठिक छ,
तर यहाँ आउँदाखेरि नेपालका केही समस्याहरू, लामो अवधिदेखि आएका समस्याहरू छन्, त्यो बारे पनि हामीले छलफल गऱ्यौँ भन्न मिल्छ। त्यो बाहेक नबोले हुन्छ, तर त्यति मात्र बोल्ने छैन भने भुत्रो भनेर भन्छन्, यो त सक्छ नि। अनि सुन,
सीमाको विषय त उनी टिभीमा जागिर खाँदा त बडो उठाएका थिए।
होइन होइन, त्यो बेला र अहिले म जान्न, कम्तीमा यो जस्तै मैले भोलि म मन्त्री भयो भने म यसै गरी त बोल्दिनँ नि, त कम्तीमा यति पनि बोल्ने के को हुत्ती, त्यहाँदेखि किन त्यो दाढी पालिरह भनेर भन्छु नि त, होइन? बरु बाल्नेकै जस्तै लामै दाढी पार न भनेर भन्छु। उनले यति त भन्न मिल्छ नि, हामीले लामो, अनि उनीहरूले पत्रकारले त सोध्छन् यो कि लिपुले के भन्दाखेरि उनले यो दोस्रो पनि सिकाइन्छु उनीहरूकै सल्लाहकारलाई, उहाँ दाहाललाई भने नि जसलाई भने नि है। मैले यहाँहरूलाई भनिहालेँ नि, हामीले अहिले त यो अर्ली स्टेजमा छ, यो नयाँ चरणले हामीले जानु खोजेका छौँ, नयाँ चरण बनाएर। त्यसकारण यो सीमाको पनि कुरा गऱ्यौँ, उहाँहरूले नै आफ्नो कुरा राख्नुभयो, हामीले नै राख्यौँ, हामीले यसलाई तीव्रता दिउँ, अब ढिला चाहिँ गर्नुहुन्न, तीव्रता दिउँ भन्यो, यो बाहेक ज्ञान गरी बोल्नु पर्दैन होइन।
अब अन्तिममा छु
यसरी बोल, यो त सिकाइदिया हो यिनीहरूलाई नआउने भनेर, यिनीहरू भने यिनीहरूका पछाडि भएकालाई पनि, परराष्ट्रलाई पनि भनिदिया हो, यो सक यो भनेर सक्छन्।
अब म अन्तिममा छु, अलिकति फरक प्रसङ्ग, तर यहाँले डे वानदेखि नै राजेन्द्र लिङ्गदेन अध्यक्ष हुँदा आशा पनि राख्नु भएको थियो, हामीले धेरै पटक संवाद गऱ्यौँ। तर अहिले यहाँ र मैले संवाद गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको केसमा हामी अत्यन्तै दुःखद क्षणमा छौँ। एउटा समाचार सार्वजनिक भएको छ, राप्रपाका पदाधिकारीसहित 183 जनाले पार्टी छोडे र लिङ्गदेनले राज संस्था र पुनर्स्थापनाको आन्दोलन तुयाएको आरोप लाउँदै धवल शमशेरसहित 183 जनाले पार्टी छोडेर उनीहरू छुट्टै अभियान पार्टी बनाउने तयारीमा छन्। यो विषयले झन् राज संस्था ल्याउने आन्दोलन बलियो बन्ला या कमजोर बन्ला? यो राप्रपाभित्रको यो रत्यौली, यो गाई जात्रालाई चाहिँ कसरी लिनुभएको छ? यहीँबाट बिट मारौँ।
पहिला कुरो चाहिँ मलाई चाहिँ उनीहरूको पार्टी फुटेकोमा वा एकजुट भएकोमा न हर्ष न विस्माद है, म स्पष्ट भन्छु। राज संस्था नेपालको लागि अपरिहार्य भन्ने चाहिँ मेरो छ। तर यो भन्दैमा जो जो राजवादी भए उसले जे जे गरे सब ठिक हो यहाँ भन्ने दुःख सोको कुरो छैन मलाई। राजेन्द्र लिङ्गदेनले नयाँ किसिमले आए, युवा पनि हुन्, राम्रो तर्क पनि दिने हुन् भनेको पनि हो। पछिल्ला समयमा चाहिँ त्यो विवाद त आफ्नो दलभित्र मिलाउनु पर्ने हो, मिलाउन नसक्नु उनको ठुलो कमजोरी नै हो। अब सकभर मिलाउँ भनेर त पहिला पहिला अध्यक्ष भइसकेका, विभिन्न गुट बनाएका, विभिन्न दल बनाएका प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापाहरूले पनि सकभर एकै ठाउँमा राखौँ भन्ने प्रयास गरिरहेको पनि देखियो। त्यसको बावजुद पनि धवल शमशेर यता जाँदा धवल शमशेर एक्लै भएर गयो भने जिरोमा पुग्छ नि, यहीँबाट सुनाइदिएँ मैले। नयाँ ट्विस्ट आउनलाई चाहिँ दुर्गा प्रसाई पनि सम्मिलित भयो भने नयाँ ट्विस्ट हो सुनियो।
दुर्गा प्रसाई पनि छन् भन्ने कुरा छ।
अब समाचार लेख्ने अनेक किसिमका, कोही अज्ञानताको कारणले, कोहीले चाहिँ पूर्वाग्रह राखेर, जस्तै अब सेन्ट्रल कमिटीमा कैयौँ मेम्बर हुन्छन्, पदाधिकारी भए एकजना उहाँ कार्यकारी समितिमा छन् भने पदाधिकारी सहित भने एकजना भयो भने पदाधिकारी, दुईजना भयो भने पदाधिकारी, कतिजना छन् त? त्यो नभन्नु। 183 त्यहाँ चाहिँ अब हजारौँ कार्यकर्ता भएलाई 183 भने ठुलो कुरो पनि हुँदैन। तर यदि धवल शमशेर र दुर्गा प्रसाई एकै ठाउँमा गएर अगाडि बढ्यो भने चाहिँ अलिकति नयाँ ट्विस्ट त्यहाँभित्र आउँछ। तर यिनीहरूले मात्र गरेर कुनै पनि हालतमा नेपालमा राज संस्थाको पुनरावृत्ति हुँदैन। कसले भने? 72 सालको संविधान आउने अगाडिदेखि भन्ने मान्छे मै हुँ, होइन? त्यो अनि होइन, अनि बस, अनि दुर्गा प्रसाई त ओली बा भने बेलादेखि राज संस्था भन्ने मान्छे हुँ म त, होइन र?
झन् फुटेर होला त, झन् फुटेर हो।
म चिर परिचित कुख्यात कमाएको मान्छे हुँ म। यो मान्छेले आउँदैन, आइदिए हुन्थ्यो तर आउँदैन। अनि म आधिकारिकताका साथ भन्छु, राजा ज्ञानेन्द्रले अहिलेभन्दा 4-5 वर्ष अगाडि कम्तीमा नै म त्यो राजावादी भन्दैमा, कसैले भन्यो भन्दैमा उनीहरूमा मात्र हो डिपेन्डेन्ट हुँदै हुन्न, म छैन। सद्भाव कसैले देखाउँछन् भने राम्रो हो देखाएकोमा, तर म उनीहरूमा मात्र भर परेको छैन। मैले यो यो गरेको छु भनेको छ, त्यो चाहिँ नभन्नु अहिले, यी नै भनेको छु नि।
अब भनेपछि झन् राप्रपा टुक्रा भयो भने राप्रपामा विश्वास राख्ने अथवा त्यो विचारसँग मिल्नेहरू त झन् कमजोर हुने भए। लिङ्देन एकातिर, धवल अर्कोतिर, पशुपति र प्रकाश चन्द्रहरू अब उमेरले ढल्किँदै गएका छन्। अब यो मुद्दा कमजोर हुने, यो पार्टी नै विलिन हुने अवस्था आयो क्या हो है?
यो पार्टीको चाहिँ पिक पिरियड गइसक्यो, अब आउँदैन।
अब यसमा लाग्नेहरूको भविष्य छैन।
पिक पिरियड उहिले गइसक्यो, योभन्दा अब पहिले गइसक्यो।
अब यिनीहरू कहाँ गएर सङ्गठित हुने त?
सुन, पिक पिरियड चाहिँ अगाडिको चुनावमा है, अनि 79 हो नि त, 79को आम चुनावमा त त्यतिका प्रत्यक्षबाट आए, गजब राम्रो गरेका थियो होइन, त्यसै आउँदैन थिए। पुरा मण्डले भनेको राजावादी खोखार प्रतिज्ञावादी इत्यादि भन्ने समयमा ल्याउँदाखेरि पिक पिरियड थियो। त्यो बेलामा बुद्धि पुर्याएनन्, सकेनन्। राजेन्द्र लिङ्देनले पनि त्यही बेला कन्सुलेट गर्नुपर्ने गरेनन् इत्यादि गरेकोले अब अहिले यो नतिजा आयो। त्यस कारणले के गर्ने भने राम राम भन्ने भए ओह्रालो लागेको राम राम भन्ने भए अरू के छन्, के पनि छैन।
यो पार्टीको राम राम भन्ने बाहेक अरू देखेँ।
र पिक पिरियड गइसक्यो। यिनीहरूलाई ए यो त हाम्रो पिरियड तिम्रो दलको हो र, तिम्रो दलमा आए उहिले राजदूत भएर गइसक्थ्यो नि बाबु, यहीँ सुनाइदिए, उहिले अध्यक्ष हुन्थ्यो होला अथवा प्रान्तीय प्रमुख बनाइहाल्थ्यो नि तिमीहरूले, नहुने त छैन नि त। नभए प्रान्तकै उहाँ के अरे सदस्य भएर उहाँ सभामुख हुन्थ्यो नि, होइन र?
त्यसो भए राज संस्था पुनर्स्थापित कसले गर्छ त अब?
कहिले छ त्यसमा कङ्ग्रेसभित्र झन्झन चर्किएको छ।
अब तपाईँले यो भनिरहँदा म ती मान्छेको नाम लिएन, एकजना जिम्मेवार मान्छेले नै मसँगै भन्नुभएको, काङ्ग्रेसका एकजना ठुलै नेता, प्रभावशाली नेताले यो हप्ताभित्रै यो कुरा घोषणा गर्दैछन् हो, तपाईँले थाहा पाउनु भएको हुन्छ।
मलाई होइन, म ओके होइन, अब त्यो सुन, होइन जो भने पनि अब नामै बताउनु नसक्ने एउटा केले भने राज संस्थाको यो भनेर नाम बताउनु नसक्ने त्यो कमजोर हो, त्यसै गरी भन्नै नसक्ने। जस्तै शेरबहादुर देउवालाई 3 वर्ष अगाडि उनको तारिफ गर्न पनि डराएर नाम नबताउने शर्तमा भनेर एउटा ठुलै अखबारमा आएको थियो। किनभने शेरबहादुरकै तारिफ गर्नलाई नाम नबताउने शर्त, किनभने अर्को गुट रिसाउला भनेर, त्यस्तो तरिकाले भएन। तर पुरा कोइराला परिवार 4 वर्ष अगाडि नै सुषमा कोइरालाले सबलाई डिनरमा बोलाएर तिमीहरूले गरेर त हो नि यो मुलुक बर्बाद गरेको, राजाले मागेको 3 वर्षमा 2 वर्ष बाँकी थियो, अहिले यस्तो संविधान आयो, यो संविधानले न मुलुकलाई राम्रो गर्छ न नेपाली काङ्ग्रेसलाई गर्छ भन्दाखेरि शेखर कोइराला जुरुक्क उठेर 2 पाइला अगाडि बढेर फेरि थचक्क बसेर अब संविधान अहिले आइसक्यो, अब अलिकति समय लाग्छ करेक्सन गर्नलाई भने उनले। त्यहाँ सुजाता कोइराला थिइन्, शशाङ्क थिए, प्रकाश कोइराला थिए, यिनी थिए, मनिषा कोइराला थिएनन् है। लन्च इन मिटिङ हो त्यो, मैले सुनेसम्मको है। अब डिनर पनि हुनसक्छ, तर मैले सुनेसम्म लन्च इन। अनि उनीहरूको अब त्यसपछि 79को आम चुनावको सन्ध्यामा दिलेन्द्र बडु उनको परिवारजनहरू पनि डाक्टर छोरा छन् रे, उनीहरूले काङ्ग्रेसका ठुला नेताहरूलाई, अनि मैले यहाँ चाहिँ नाम किन भन्न पऱ्यो भने सोर्स थाहा हुन्छ भनेर भन्दाखेरि हामी हिन्दू राष्ट्र र राज संस्था भनौँ मेजोरिटी आउँछ भने, त्यो बेला त मेजोरिटी भने त अकल्पनीय थियो नि त। अनि पछि चुनावको नतिजा कमजोर आएपछि मैले त भनेकै थिएँ भने। त्यसपछि नेपाली कङ्ग्रेसमा 25% उहाँ कार्य के अरे सदस्यहरूले या राज संस्थाको कुरा उठाउँदाखेरि, हिन्दू राष्ट्रको उठाउँदाखेरि त्यो विषय नै प्रवेश गराएन। त्यसपछि दोहोऱ्याएर आउँदाखेरि त पोहोर त छलफल भयो, निर्णय मात्र भएन नि त। अब अहिले उनीहरू चाहिँ डिफेन्सिभमा पुगेर कोइराला रहित संसद पहिलोचोटि नेपालको इतिहासमा हुँदाखेरि यिनीहरू अहिले आक्रान्तित छन्। त्यसै कारणले अब राज संस्था चाहिन्छ भन्ने।
अब बोक्ने भनेको काङ्ग्रेसले हो
अनि सुरक्षाकर्मीमा अब त लट्ठी नै तान्दैन, यहाँ गोली चलायो कि के चलायो त पर्ने रहेछ भने आइजिपीले अर्डरै दिँदैनन्। सिडिओ त चाकरी गरेर बबुरो हो, सहसचिव बढीमा हुने हो, अब उसलाई समेत पर्ने भयो त यहाँ माथिको आदेश भन्नु भने के लिखित ल्याऊ भन्नुपर्छ। त्यसकारण अब के को भने राज संस्था फर्क्यो भने चाहिँ अलिकति आँट आउँछ यिनीहरूलाई, नत्र भने यिनीहरू कसैले के गर्दैन। अब सेनाले अस्ति त्यत्रो 550 भवनहरू ध्वस्त हुँदा यस्ता ठुला ठुला नेपालको प्रमुख यो प्रजातान्त्रिक प्रतीकहरू सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च यस्तो जल्दाखेरि पनि केही नगर्दाखेरि त सेनाले वाह वाह पाउन गयो केहीबाट भनेदेखि अब त उसले केही पनि गर्दैन। त्यस्तो अवस्थामा कसले सम्हाल्नु, उसले आँटै गर्दैन। त्यस्तोमा राजा हुँदाखेरि चाहिँ ठिक ठाउँमा उनले पनि सहमति दिन्छन्, अरू ठाउँमा गर्दैनन्, नत्र अरू दलहरूले गर्नै सक्दैन। जो प्रधानमन्त्री भए सक्दै सक्दैन, यी बालेनहरूले पनि सक्दैन, कोहीले पनि सक्दैन हो।
भने यिनीहरू आफै नै राजा ल्याउने
अनि पहिला भएको अब त झन् हामी त खत्तम यो भयो। यस्तो मैले सुनेको यो चाहिँ देउवाले चाहिँ राजा भए त यस्तो हामीलाई हुँदैन थियो भन्यो। अरे अहिले हङकङमा लुकिरहेछन् चिनको संरक्षणमा भन्ने काङ्ग्रेसी जनहरूको भनाइ छ। अहिले पश्चिमाले पनि छोड्यो, अब उसैको संरक्षणमा भनेर हङकङमा अलप छन् भन्छन्। अब यो परिप्रेक्ष्यमा अनि विद्यादेवी भण्डारी राष्ट्रपति हुने अगाडि एउटा जर्मन संस्थाले आयोजना गरेको कार्यक्रममा नै राजालाई पनि स्पेस दिनुपर्छ भनिन्। अनि आफू राष्ट्रपति भएपछि त्यो बेलाको राजा ज्ञानेन्द्र खुखार भन्या बेलामा उनलाई आफ्नो छोरीको बिहामा बोलाइन्, उनी त्यसमा छन्। अब अहिले आएर उनको पक्षका सदस्यहरूको त अहिले भाउ बढेको छ नि त, यो भाद्र 24 गते पछिको, त्यस कारणले उनीहरू त राजापक्षमा हुन् है। यो दुईटा पनि भइसक्यो। माओवादीमा पनि कुनै न कुनैले हामीले चाहिँ दिउँ, नत्र भने त हाम्रो भविष्य नै गएर हामीले कमा पनि सुरक्षित अवस्थामा नपुग्ने हो धन सम्पत्ति भन्नेमा केही छन्। कसैले एयरलाइन्समा राखेका छन्, कसैले ब्याङ्कमा राखेका छन्, परिवारजनहरूलाई कोहीलाई एयर होस्टेस बनाएका छन्, कोहीलाई चाहिँ उहाँ अकाउन्ट सेक्सनको प्रमुख बनाएका छन्, कोहीलाई फलानु आयोगमा राखेका छन् भन्न बसेका छन्।
भने यो तरिकाले माहौल बन्दैछ।
माहौल बन्दै किसिमले। अनि राजा ज्ञानेन्द्रले पनि विभिन्न ठाउँमा सम्पर्क चाहिँ छ, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ। यो हो, काङ्ग्रेसमा पनि एमालेमा आज मात्र होइन, कम्तीमा 3.5 वर्ष भएको छ, कम्तीमा यो भएको छ। त्यसै अनि यसैमा पहिला नि मैले भने कि जनआस्थामा माधव नेपाललाई उद्घित गरेर 24 गते राजाको पुनर्बहाली गरौँ अब भन्दाखेरि राजाले सबै दल नमिलिकन म आउन्न भने भन्दाखेरि उनले आजसम्म डिनाइ गरेका छैनन्। केही वरिष्ठ पत्रकारहरूले यसमा तपाईँको टिप्पणी भने मैले भनिसकेँ, अब मलाई अरू बुझिहाल्नुहोस् न, म किन बोल्नु भनेपछि त हो रहेछ नि त। भनेपछि एकचोटि बोलिसकेपछि सजिलो हुन्छ। जस्तै कसैलाई चाहिँ एकचोटि एउटा पुरुषले महिलालाई वा महिलाले पुरुषलाई चाहिँ I love you भन्यो भने अब त्यो खुल्यो बाटो एकान्तमा, अनि मैले त पहिले भने नि I love you भने I don't love you any longer पनि भन्न सक्छन्, तर त्यो कुरा त आउँछ नि त। अहिले अब राजाको मुद्दा बोक्नलाई प्राइभेटली उनीहरूलाई त्यति सकस भएन, अब सजिलो छ अनि सक्छन्।
अब घोषणा गर्न सक्छन्,
अब 7 दिनभित्र त उहिले 7 दिन भने फलानु बार हामी देखाइदिन्छौँ भने कति भइसक्यो नि त राजवादीहरूले।
प्रतीक्षा गर।
यस्तै गरेपछि त खत्तम भयो नि, त्यो डिस्ट्रस्ट हुन्छ, सम्भावना बढ्दै गयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।